अध्ययनमा जाने, व्यवहारलाई हेर्ने, व्यवहारबाट परिष्कृत गर्ने परिपाटी नपुग्छ। विगत अलिक हुन्थ्यो जस्तो मलाई फिल छ, तर अहिले हुन छाडेको छ। यो किन यस्तो हुन्छ? आफूलाई जे लाग्यो त्यही कुराहरू ठान्ने, त्यसकै पक्षमा जनमत बनाउने, त्यसलाई वकालत गर्दै जाने प्रवृत्तिहरू बढिरहेको छ। यसको बारेमा पनि यो पुस्तक विमोचन गरिरहँदाखेरि हाम्रा अध्ययनहरूले देखाएका कुराहरूलाई कार्यान्वयन गर्ने र कार्यान्वयनले प्रमाणित गरेका कुराहरूलाई व्यवहारले सिद्ध गरेको भन्ने कुराको आधारमा विकास गर्ने यो विधि के हुन सक्ला अथवा हाम्रो मेन्टालिटी त्यता कसरी लानु पर्ला? यदि यो नगर्ने हो भने फेरि पनि हाम्रो गाउँघरको उखान हुन्छ नि, काग कराउँदैछ पिना सुक्दैछ पानी पर्दैन भन्ने जस्तो, यसले त्यो प्रतिफल दिन गाह्रो हुने एउटा परिपाटीको विकास भइरहेको छ। त्यसमा पनि सतही खालको अहिले विद्युतीय क्षेत्रमा प्रभाव भइरहेका विचारहरू, घटनाहरू अनेक माध्यमहरूबाट जे आइरहेको छ त्यसले प्रभावित पारेको हो कि, तर यो पनि मेरो हल्का टिप्पणी हुनसक्छ। तर वास्तवमा हाम्रा अध्ययनहरूलाई व्यवहारमा कसरी उतार्ने र व्यवहारबाट सिद्ध भएका कुराहरूलाई कसरी विकास गरेर लाने भन्ने कुरा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण र यो प्रतिष्ठानले त्यस विषयमा पनि ध्यान दियोस् भन्ने म भन्न चाहन्छु। हाम्रो सङ्घीयताको अभ्यासले एक दशकको यात्रा पुरा गर्न लाग्दा पनि यस प्रणालीका सबल पक्ष, चुनौती, सम्भावना र सुधारका क्षेत्रहरूलाई गहिरोसँग विश्लेषण गर्नुपर्ने बेला आएको छ। स्थानीय तथा प्रदेश तहको क्षमता विकास, समावेशिता र लैङ्गिक समानता जस्ता गहन विषयहरूमा गरिएका अनुसन्धानात्मक र विश्लेषणात्मक लेखहरूले सङ्घीयताको सैद्धान्तिक र व्यावहारिक पक्षलाई एकैसाथ उजागर गरेका छन्। यिनीहरूलाई व्यवहारमा लगाउँदाखेरि कसरी प्रभावकारी पार्न सकिन्छ भन्ने पक्षमा अलिकति ध्यान दिन सक्यो भने अझ राम्रो हुन सक्छ भन्ने मलाई लाग्छ। यस कृतिले केवल समस्याको पहिचान मात्र गरेर हुँदैन, बरु अन्तर्राष्ट्रिय अभ्यास र हाम्रै मौलिक अनुभवका आधारमा समाधानका उपायहरूतर्फ जति सङ्केत गरेको छ त्यसलाई अझ गहिराइमा लानको लागि प्रेरित गर्ने र त्यसमा उपाय खोज्ने काम महत्त्वपूर्ण पक्ष हो। त्यतातिर पनि यसले इङ्गित गरेको छ। यसलाई अझ ठोस बनाउन सके राम्रो हुन्थ्यो भन्ने मेरो प्रतिक्रिया छ। सङ्घीयताको कार्यान्वयन निरन्तर चलिरहने एक गतिशील प्रक्रिया हो। यसका चुनौतीहरूलाई हामीले अवसरमा परिणत गर्न सक्नुपर्दछ। प्रशासनिक संरचनामा अझै पनि विद्यमान केही केन्द्रीकृत मानसिकता, तीन तहबीचको समन्वयमा देखिने अस्पष्टता, वित्तीय स्रोतको दिगो व्यवस्थापन, वितरण र उपयोगमा समस्या र कर्मचारी समायोजनका जटिलता जस्ता विषयहरू हामी सबैले मिलेर समाधान खोज्नुपर्ने विषयहरू हुन्।